उपप्रमुखज्यू, अहिले कागेश्वरी मनोहरा नगरपालिकाले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथसाथै विकास निर्माणका कामहरूलाई तीव्र रूपमा अगाडि बढाएको छ र बजेट नीति तथा कार्यक्रम पनि ल्याएको छ। अब नगरपालिकाले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर आफ्ना कार्यहरूलाई अगाडि बढाउँदैछ, यस सम्बन्धमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले कोभिडलाई पनि नियन्त्रण गर्दै र कसरी नागरिकलाई जोगाउने भन्ने कुरामा छलफल गर्दै र विकास निर्माणलाई पनि अगाडि सँगसँगै लाने क्रममा चाहिँ हाम्रो यसपालिको नीति तथा कार्यक्रम अनि हाम्रो बजेट चाहिँ विशेष गरेर कृषि क्षेत्र पशुपालनमा चाहिँ अलिकति उन्मुख गराएको छ र स्वास्थ्यलाई विशेष ध्यान दिएको छ। अब यो अवस्था त्यस्तै पर्यो, हाम्रो विकास त धेरै हुन्थ्यो र यो 3 महिनाको लकडाउनले गर्दा हामी अलिकति पछाडि धकेलिनु परेको अवस्था रह्यो भने हामीले अहिले प्राथमिकतामा चाहिँ एक घर एक PCR test एक घरको एकजना व्यक्तिलाई गरेर चाहिँ उहाँहरूलाई चाहिँ जुन यो त्रासमा बस्नुभएको छ त्यहाँबाट मुक्त गराउनलाई चाहिँ अभियान चालेका छौँ र विदेशबाट या बाहिर कुनै जिल्लाबाट आउने आफ्नो घर फर्किनेहरूलाई चाहिँ ऱ्यापिड टेस्ट र PCR test गराएर मात्रै घरमा पनि सेफ क्वारेन्टाइनमा सकेसम्म घरमै बस्नुहोस्। घरमा बस्ने अवस्था छैन, एउटा कोठा छ, बच्चा त्यहीँ छ भने त हामीले राख्न सक्ने अवस्था हुँदैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सेफ क्वारेन्टाइनमा हाम्रै नगरपालिकाले व्यवस्था गरेको मूलपानी नगर हस्पिटल, त्यसपछि गोठाटार स्वास्थ्य चौकी, आलापट स्वास्थ्य चौकी, डाँची स्वास्थ्य चौकी र व्यञ्जन पार्टी प्यालेसमा हामीले सेफ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। अनि अब आइहाल्नुभयो भने उहाँहरूलाई चाहिँ हामीले सेफ र त्यहाँ पोषणयुक्त खानाको व्यवस्था पनि हामीले गरेका छौँ। र विकास निर्माणमा भन्नुपर्दा अलिक तीव्र गतिमा हाम्रा विकास निर्माणहरू काम भइरहेका छन्। अब पानीले गर्दा कतिपय समस्या पारेछ हुन्छ, कतिजनाले चाहिँ खोइ त विकास भन्ने कुरा पनि आएको छ। माघदेखि पानी अविरल परेको छ, त्यो पानीले गर्दा नि हाम्रा कतिपय कामहरू रोकिए, अवरुद्ध भए। त्यसपछि लकडाउनले अवरुद्ध भयो। अब कामदार चाहिँ एकातिर गाउँमा एकातिर काम सुरु भएको अवस्थाले अलिकति हामीलाई चाहिँ अलिकति पछाडि धकेले पनि अहिले चाहिँ तीव्र रूपमा हाम्रो विकास निर्माणका काम पनि भइराखेका छन्। र हाम्रा विशेष मान्छेले देख्दाखेरि चाहिँ विकास भनेको बाटो मात्रै भन्ठान्नुहुन्छ, विकास भनेको बाटो मात्रै होइन, त्यहाँ कृषि उपज बढाउनु पनि विकास हो, पशुपालनलाई विशेष प्राथमिकता दिनु पनि हाम्रो विकास हो र स्वास्थ्यलाई ध्यानमा राख्नु त झन् भन्नै परेन, स्वस्थ भएन सबै कुरा हुन्छ। त्यसैले हामीले यो तिनटै पाटोलाई चाहिँ सँगसँगै लगेको अवस्था छ। र बाटाघाटाको चाहिँ सबै टेन्डर नभएको, उपभोक्ता समिति नआइसकेपछि अलिकति समस्या भएको त हो। उहाँहरूले विकास भएन भन्नुहुन्छ, तर आफू आइदिनु हुन दुःख लाग्छ मलाई कहिलेकाहीँ। सबैजनाले एकबद्ध भएर आफ्नो ठाउँ आफै बनाऊ भनेर आइदियो भने नगरले बजेट हाल्ने ठाउँमा कन्जुसाइ गर्दैन र उहाँहरूले नै आउनुपर्ने हो, आफ्नो ठाउँ बनाउनु त आफू लागि पर्नुपर्ने हो। त्यो अवस्था नभइसकेपछि हामीले अहिले टेन्डर मार्फत चाहिँ सबै विकास निर्माण काम चाहिँ हाम्रो टेन्डर मार्फत भएको छ र हाम्रो एउटा 5 नम्बर वडा बनिसकेको अवस्था र हामीले नगरपालिका त्यहीँ सर्ने लगभग तयारी भइसकेको अवस्था छ र 3वटा स्वास्थ्य केन्द्र पनि अहिले हामीले चाहिँ टेन्डर भइसके र अब बन्न सुरु हुन्छ भनौँ र नगरपालिका भवन पनि बन्न सुरु हुन्छ। अहिलेको नीति तथा कार्यक्रममा हामीले स्मार्ट सिटी जुन सेटेलाइट सिटी भनेर गोकर्णेश्वर नगरपालिका, शङ्खरापुर नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकाले बागमती फाँटको जमिनलाई चाहिँ अलिकति व्यवस्थित सहर कृषि गर्न चाहनेलाई कृषिमै व्यवस्थित गरेर कुलोको व्यवस्था गरिदिने, होइन घडेरीको रूपमा प्रयोग गर्छु भने त्यही खालको योजना बनाएर चाहिँ हामीले बजेट छुट्याएर अघि बढिसकेको अवस्था पनि छ र व्यवस्थित हुनैपर्छ। अबको प्रक्रियामा घर मात्र भएर पनि हुँदैन, व्यवस्थित घर भइदियो भने त्यहाँ ढल, पानी, बत्ती भनौँ सबै कुराको चाहिँ अब सडकै भनौँ यातायातको सुविधा, शिक्षाको सुविधा भइदियो भने अलिकति आम नागरिकलाई चाहिँ अलिकति राहत महसुस हुन्छ भन्ने अभिप्रायले त्यो काम पनि अगाडि बढेको अवस्था छ। र अरू त यहाँ यही बसेको जुन छ त्यहाँ हाम्रो यहाँ एउटा पोखरी छ, त्यहाँ पनि हामीले चाहिँ एउटा पार्क बनाउने ज्येष्ठ नागरिकहरूलाई चाहिँ र पोखरीलाई पोखरीकै रूपमा चाहिँ उ गर्ने काम पनि रिपेयर पनि भइसकेर यो चाहिँ सम्भवतः काम सुरु हुने अवस्थामा भएको छ र हामीले चाहिँ यसरी सबै कामलाई निहाल्दै अगाडि बढिरहेको अवस्था छ।
उपप्रमुख, यहाँ त अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ र कागेश्वरी मनोहरा नगरपालिकामा अहिले विकास निर्माणका कामहरू तीव्र रूपले भइरहेका छन्। यी विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका निमित्त के कस्तो तयारी गर्नुभएको छ, के कस्तो पहल गरिरहनु भएको छ त?
यो विकास निर्माणका काममा अनुगमन समितिको संयोजक भइरहँदा पहिला पहिला अलिकति अन्यलको अवस्था कसरी गर्ने भन्ने नयाँ नगरपालिका, नयाँ अनुभव, नयाँ चाहिँ नीतिअनुसार चल्नुपर्ने नयाँ सरकार हो र अनुभवमै चाहिँ हाम्रो केही समय बित्यो र अहिले चाहिँ हामीले थोरै होस्, काम मापदण्ड अनुसार होस् र त्यो मेटेरियल पनि त्यो मापदण्ड अनुसारको, तोकेको मापदण्ड अनुसारको होस्, मजबुत होस्, गरेको कामलाई 5-10 वर्ष टिक्ने होस् र त्यसलाई दोहोऱ्याएर गर्नु नपरोस् भन्ने खालले चाहिँ हामीले योजना बनाइराखेका छौँ। र अनुगमनमा जाँदा मैले पनि भन्ने गरेको छु, आफ्नो ठाउँ बनाउँदा त्यो मैले मात्रै अनुगमन गरेर हुँदैन, हाम्रा प्राविधिकले गरेर मात्रै पनि हुँदैन। त्यहाँ जो सडक उपयोग गर्नुहुन्छ या त्यो सामुदायिक भवन उपयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई यस्तो खालको भवन चाहिन्छ र यो मेटेरियल यो कमसल हाल्यो है भनेर जानकारी गराइदिनु भने तुरुन्तै हामीले खबरदारी गरेर त्यसलाई चाहिँ मापदण्ड अनुसारको मेटेरियल हालेर चाहिँ बनाउन चाहिँ हामी अग्रसर छौँ र स्थानीय उपभोक्ताले पनि त्यसमा चासो दिइदिनु भने पक्कै पनि हामीले दिएको मापदण्ड अनुसारको र नगरको खर्च अनुसारको चाहिँ उपयुक्त हामीले गर्न पाउँछौँ जस्तो मलाई लाग्छ।
उपप्रमुख, अहिले लक्षित वर्ग लकडाउनले गर्दाखेरि धेरै नगरपालिकाका कार्यक्रमहरू पनि रोकिएको अवस्था छ। अब यो लक्षित वर्गका कार्यक्रमहरू जस्तै महिला, बालबालिका, ज्येष्ठ नागरिक, यी कार्यक्रमहरूको नगरपालिकाले कसरी प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको अवस्था छ त अहिले?
हजुर, यो लकडाउनले गर्दा हाम्रा टार्गेट गरेका, हामीले चाहिँ सुरु गर्न लागेका धेरैवटा कार्यक्रम रोकियो। रोकिसकेपछि अब कसरी जाने त समाजमा, यो कार्यक्रम कसरी गर्ने, सशर्त त हाम्रो कोल्याप्सै भएरै जान्छ, फिर्ता जान्छ, अरू बजेट त हामीले तान्न सकिन्छ, भोलि गरौँला भन्ने अवस्था हुन्छ भन्ने सशर्तको त्यो अवस्था हुँदैन। त्यसपछि हामीले अब आर्थिक वर्ष त सिद्धिन लाग्यो, हाम्रो नीति तथा कार्यक्रम प्रस्तुत भइसक्यो, अब पर्सि हामीले त्यसलाई समापन पनि गर्छौँ र हाम्रो नगरसभा सम्पन्न पनि गर्छौँ। र यही बिचमा हामीले अहिले चाहिँ आएर अब रोक्नु हुँदैन भनेपछि अब सामाजिक दूरी कायम गरेर कसरी सेभ गर्नु, त्यहीँ बसेकालाई त अलि समस्या भएन, अलि टाढाबाट आउनेलाई चाहिँ सेभ गरेर हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिराखेका छौँ। जस्तो अहिले नै हामीले यो स्वास्थ्य अन्तर्गत यो लकडाउनमा बस्दाखेरि मान्छेको चाहिँ मानसिक अलिकति टर्चर हुने, हिंताबोध हुने, अनि के गरौँ कसो गरौँको अवस्थाभित्र बसिरहनु पर्दाको त्यो नैराश्यतालाई तोड्नको लागि हामीले मनोपरामर्श कार्यक्रम पनि राखेका छौँ। त्यसै गरी बालबालिकाहरूको यौनजन्य दुर्व्यवहारहरू विरुद्धको चाहिँ कार्यक्रम चाहिँ महिला शाखा अन्तर्गत हिजो 8 नम्बर वडामा भयो, आज 5 नम्बर वडाको यहाँ सहारा चिल्ड्रेन होम भनौँ अब त्यसमा चाहिँ अहिले काम सुरु भइरहेको छ। त्यसमा चाहिँ हामीले मनोरोगको साथसाथै यो लैङ्गिक हिंसा अनि त्यसपछि बालविवाह विरुद्धको अभियान हो। बालविवाह गर्दाका बेफाइदा, बालविवाह गर्दा के हुन्छ भन्ने खालको चाहिँ जनचेतनामूलक कार्यक्रम चाहिँ अब हामीले यस्तै गरी अगाडि बढाउँदै लानुपर्छ भनेर हामीले सुरु गरिसकेका छौँ। र पर्सि 12 गते हाम्रो अपाङ्गता क्षेत्रमा पनि कार्यक्रम हुँदैछ, 1 नम्बर वडाबाट सुरु गर्ने भनेर त्यहाँ चाहिँ बजेट पहिल्यै विनियोजन भइसकेको थियो। त्यो बजेटलाई चाहिँ अब चाहिँ कार्यक्रम गर्नुपर्छ भन्ने अभिप्रायले हाम्रो 12 गते चाहिँ राखेको छ। त्यो युवा अपाङ्ग युवाले चाहिँ कार्यक्रम गर्दैछ र त्यहाँ 12 गते हुन्छ। त्यहाँ अब बेकरी पनि सिकाउने भन्ने सुनेको छु। बजेट हामीले विनियोजन गरेर उहाँले पेस्की पनि लिइसकेको अवस्था छ र त्यहाँ अपाङ्गता क्षेत्रमा केही राहत पनि वितरण गर्ने कार्यक्रम छ। एउटा नेपाल अपाङ्ग सङ्घको विनोद खतिवडाजी हुनुहुन्छ, उहाँले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरण गर्छु म्याडम भनिसकेपछि मैले आफै संयोजन गरेर 32 परिवार भनौँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ केही दाल चामल नुन गरेर आफै गरेर 1 देखि 9 नैसम्मका चाहिँ ती नागरिकहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले राहत पनि वितरण गऱ्यौँ। र अहिले त्यो युवा सङ्घले पनि राहत पनि थोरै वितरण गर्ने अहिले 1 नम्बरबाट सुरु गर्छु भनेर लागिरहेको छ। र विभिन्न सङ्घ संस्था मार्फत कोही भोको नरहौँ, कोही नाङ्गो नरहौँ भनेर नगरपालिकाले संयोजन गर्दै नगरपालिकाले थप दिँदै हामीले चाहिँ व्यवस्थित गरिराखेको अवस्था छ। र यसमा मेयर साहब रात दिन लागिरहनु भएको छ। यसरी गर्दा सहज हुन्छ, अब यसरी अगाडि बढौँ भनेर हामी नगरपालिकामा हाम्रो टिम एकदम एकीबद्ध भएर लागेकोले नै हामी सफल भएका छौँ जस्तो लाग्छ मलाई।